साथी त्यो हो जसले दुःखमा साथ दिन्छ। नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई। हामी तपाई माझमा उपस्थित भइसकेका छौँ। आज पनि 105 मेगाहर्ज रेडियो समावेशीसँगै स्कट नेपाल.कमबाट हामी तपाई माझमा उपस्थित भएका छौँ र स्कट नेपाल चाहिँ युकेबाट सञ्चालित छ। हामी छौँ यति बेला बुटोल राजमार्ग चौराहामा रहेको 105 मेगाहर्ज रेडियो समावेशीबाट हजुरले हामीलाई संसारैभरि सुन्न सक्नुहुनेछ। www.radiosamaweshi.com.npबाट तपाईँले हामीलाई संसारैभरि सुन्न सक्नुहुन्छ भने स्कटनेपाल.कमबाट चाहिँ यति बेला तपाईँको सुन्दर नयनमा हामी छौँ कि भन्ने आशा पनि आजको बसाइमा लागिरहेको छ। र आजको बसाइमा तपाईँलाई लाग्छ कि को होला अतिथि भन्ने पनि लागेको छ होला। आजको अतिथि हुनुहुन्छ, आजको पाहुना हुनुहुन्छ हामीसँग निकै चर्चित, निकै लोकप्रिय हुनुहुन्छ उहाँ र विविध सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ अनिल पहाडीजी। यहाँलाई हामी सम्मानका साथ स्वागत गर्छौँ। नमस्कार अनिलजी।
नमस्कार अनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु प्रेरणाजी तपाईँलाई अनि मेरा सम्पूर्ण आदरणीय श्रोतावृन्द जसले हामीलाई रेडियो समावेशीबाट लाइभ सुन्दै हुनुहुन्छ अनि स्कट नेपालबाट हामीलाई हेर्दै हुनुहुन्छ, सम्पूर्ण महानुभावहरूलाई मलाई यो निकै नै लोकप्रिय कार्यक्रममा यसरी बोलाइदिनु भयो।
हजुर।
म सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद अनि स्वागत गर्न चाहन्छु।
स्वागत छ तपाईँ सम्पूर्णलाई, जति पनि रेडियोबाट सुन्नु भएको छ हजुर सम्पूर्ण श्रोता साथीहरूलाई चाहिँ स्वागत छ होइन। हाम्रो रेडियोबाट सुनिराख्नु भएको छ भने स्कट नेपाल.कमबाट हेर्नुहुने तपाईँ सम्पूर्णलाई पनि यो विषयमा स्वागत गर्न चाहन्छौँ। सँगै नमस्ते बुटोलको कार्यक्रमबाट हामी दुवै तर्फकोबाट पनि नमस्कार भन्न चाहन्छौँ। र आजको विषयमा हामी तपाईँसँग रहेर साङ्गीतिक कोसेलीमा हामी भुल्नेछौँ। साँच्चै कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँकै प्रस्तोता प्रेरणा के.सी उपस्थित भइसकेको छु। र लाग्छ आज अनिलजीको आवाजबाट तपाईँले आनन्द लिनुहुनेछ, लाग्छ आज अनिलजीको आवाजबाट तपाईँले केही सन्देशमूलक कुरा पनि पाउनुहुनेछ भन्ने आशा पनि लागिरहेको छ। त साँच्चै अनिलजी केमा व्यस्त हुनुहुन्छ आजभोलि?
मेरो अहिले मिडियामा पनि भएको भएर मिडिया सँगसँगै अहिले मैले अध्ययन पनि गर्दैछु अनि सङ्गीत क्षेत्रमा पनि।
अध्ययन कहाँ पुर्याउनु भयो?
मेरो अहिले मास्टर सेकेन्ड इयर, मैले सोसियोलोजीबाट मास्टर गर्दैछु अनि म्युजिकमा मेरो अहिले फिफ्थ इयर चल्दैछ अनि सँगै अब रेडियोमा पनि कार्यरत छु।
हजुर। ओहो,
यस्तै नै।
रेडियोमा कार्यरत हुनुहुन्छ। एकदमै मिठो कार्यक्रम सञ्चालन गर्नुहुन्छ भन्ने सुनिन्छ होइन, धेरै फ्यानहरू पनि हुनुहुन्छ भन्ने सुनिन्छ। साँच्चै तपाईँ यो गायन क्षेत्रमा पनि हुनुहुन्छ, रेडियोमा एकदमै हुन्छ नि चर्चित आरजी पनि हुनुहुन्छ। तपाईँलाई कुन क्षेत्रमा मजा लाग्छ? अध्ययनमा पनि हुनुहुन्छ?
यस्तो रहेछ, यो म्युजिकमा मैले 2068 सालमा जब बुटोलमा एउटा सो भएको थियो प्रदर्शनी आइडलबाट मेरो साङ्गीतिक यात्रा सुरुवात भएको हो।
हजुर हजुर
अनि मिडियामा मैले 67 सालबाट जब यहाँ बुटोलमा रेडियो स्थापित भएको थियो, मैले स्थापना कालदेखि नै त्यो संस्थामा कार्यरत छु।
हजुर
अनि म्युजिक र रेडियो मैले लगभग सँगसँगै सुरुवात गरेको र काम गर्न पनि अब मैले मनदेखि रोजेको भएको भएर एउटा समाजमा मिडिया क्षेत्रबाट काम गऱ्यो भने समाजमा सामाजिक काम पनि हो त्यो, प्लस अब सङ्गीत क्षेत्र त अब सानैदेखि सुन्ने मन पराउने र सङ्गीत मन नपराउनु हुने त को हुनुहुन्छ होला र सायद।
हजुर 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 सुन्ने हो।
अनि त्यही भएको भएर पनि सङ्गीत र प्लस मिडियालाई मैले सँगैसँगै अगाडि बढाएको हो र अहिलेसम्म म्युजिकमै छु। अनि जे होस् रमाइलो लागिरहेछ, मैले रोजेको काम भएको भएर पनि।
हजुर, विविध सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ नि,
मैले सङ्घ संस्था भन्दा पनि मैले हाम्रो
ट्रेनिङहरू दिनुहुन्छ होइन, आफ्नो भएको ज्ञान चाहिँ विद्यार्थीहरूलाई चाहिँ बाँड्दा कस्तो लाग्छ?
यो त्यस्तो ट्रेनरै भनेर भन्दा पनि मसँग अहिले भएका अनुभवहरूलाई केही ठाउँहरू मार्फत केही मिडियामा जो हुन्छ नि उद्घोषणको लागि होइन, अनि मिडिया के हो भने बुझ्न चाहनुहुनेहरूको लागि हामीले ट्रेनिङ पनि सञ्चालन गर्छौँ।
हजुर
अनियर मिडिया सेन्टर छ बुटोलमा, त्यहाँबाट पनि हामीले कामहरू गरिरहेका हुन्छौँ र भर्खरै मात्र हाम्रो फर्सा टिकरमा सम्पन्न पनि भएको थियो।
हजुर।
यस्तै यस्तै सम्झनुहुन्छ उहाँहरूले। अनि त्यस्तैमा हामी मैले त जानेका कुराहरू भन्दा पनि मैले अनुभव भएको भोगेका कुराहरू नै सेयर गर्ने हो। जे होस् रमाइलो लाग्छ त्यो काम पनि।
रमाइलो लाग्छ होइन। साँच्चै तपाईँले अहिले चाहिँ यो दसैँ आउँदै गरेको बेलामा धेरै साथीहरूले दसैँ गीत, दसैँ भाका निकाल्नु भएको छ, तर तपाईँले चाहिँ यो होटबाजीमा आफ्नो हुन्छ नि एउटा मिठो लय निकाल्नु भएको छ। के लाग्छ, किन यो दसैँकै आँगनमा निकाल्नु भयो त, दसैँ गीत ननिकालेर केही फरक?
जस्तो मैले फर्स्ट टाइम हो यो श्रोताहरूले यो मेरो अगाडिका गीतहरूलाई त मन पराउनु भएको थियो, खालि हामीले आधुनिक विधामा मैले सुरुवात गरेको थिएँ र फर्स्ट टाइम लोक आधुनिकलाई पनि टच गरौँ, केही फरक पनि गरौँ भनेर मैले पहिलोपल्ट शान्ति श्री परियारसँग गाएको गीत हो।
हजुर हजुर
र यो गीतलाई पनि श्रोता दर्शकहरूले माया गरिदिनु भएको छ। अनि पहिले गरिसकेको यो सम्भवतः फागुनतिर नै हामीले रेकर्ड सकाएका थियौँ, अलिक ढिलो पनि भयो, अब फालौँ नि त भनेर तिजभन्दा अगाडि फाल्ने कुरा थियो।
हजुर
अनि त्यस्तै टाइमको नमिलेको भएर हामीले दसैँ पनि आउँदैछ, यसैमा फाल्दा पनि केही फरक पर्दैन भन्नुभयो दाइहरूले, उहाँहरूको सुझाव अनुसार। अनि श्रोताहरूले कति ढिलो भयो, गीतहरू किन आएन, त्यो गीत के भयो भन्ने भएको भएर हामीले यो टाइममा फाले हो। अब दसैँका गीतहरू पनि सुन्न सक्नुहुन्छ। दसैँको माहौल र दसैँको शुभकामना स्वरूप त्यो गीतलाई हामीले रिलिज गरे भनौँ न।
साँच्चै धेरै साथीको आग्रह छ, छिटो एउटा मिठो गीत सुन्न पाए हुन्थ्यो भन्ने आग्रह छ होइन। श्रोता साथीले पनि कुर्नु भएको छ रेडियोबाट अनिलजीको आवाज सुन्न पाए हुन्थ्यो भनेर कानैमा रेडियो राख्नु भएको छ कि जस्तो मैले महसुस गरेको छु अनिलजी व्यवसायमा। सँगै प्रिय स्कर्ट नेपाल .com हेरेर बस्नुहुने प्रिय हाम्रो दर्शक महानुभावहरूले पनि लौ न छिटो भन्नुभएको छ। साँच्चै अनिल पहाडी को हो त, उहाँको आवाज कस्तो छ त, हामीलाई सुन्न आतुर भयो भन्नुभएको छ। तपाईँको यो न्यू गीत चाहिँ हामी यो व्यवसायमा सुन्न चाहन्छौँ।
Okay, thank you. यो गीतलाई म्युजिक भिडियो हाम्रो विष्णु भट्टराईले म्युजिक भिडियो निर्देशन गरिदिनु भएको। थोरै यसको ब्याकग्राउन्ड मात्र भन्छु अनि सुनाउँछु है त।
हजुर हस्
गीतमा राजु महोत्राजी खेल्नु भएको छ। त्यस्तै गरी कोरस पनि हामीले राखेका छौँ र राति हामी 12-1 बजेसम्म यो गीतलाई सुटिङ गर्नलाई हामी बुटोलमा मेहनत धेरै गरेका थियौँ। अब श्रोताहरूले त्यो मेहनतलाई हेरिदिनु पनि भएको छ।
हजुर
युट्युबमा साथी तारा जुनको भन्ने गीत छ, यो भर्खरै मलाई राम्रो प्रतिक्रिया पनि मिलेको छ।
हजुर
यही गीत श्रोताहरूको लागि, दर्शक महानुभावहरूको लागि, जसले हामीले लाइभ हेर्दै हुनुहुन्छ अनि रेडियोमा सुन्दै हुनुहुन्छ, तपाईँको लागि म प्रस्तुत गर्छु है। शान्ति श्री परियारसँग मैले गाएको गीत, गीतलाई किरण बाबु पुनले शब्द सङ्गीतमा यो गीतलाई तयार बनाएको हो है।
हस्।
जुन अधुरो जुनेली रात बिना, हो जुन अधुरो जुनेली रात बिना, म अधुरो मायाको साथ बिना, साथी तारा जुनको आफ्नो भन्दा खोइ कुन्नी किन हो माया लाग्छ उनको, आफ्नो भन्दा खोइ कुन्नी किन हो माया लाग्छ उनको। Thank you.
अर्को अन्तरा पनि थोरै।
अमृत सरी मायाले मन छुन्छ, हो अमृत सरी मायाले मन छुन्छ, जब दुईटा आत्माको मेल हुन्छ, साथी तारा जुनको आफ्नो भन्दा खोइ कुन्नी किन हो माया लाग्छ उनको, आफ्नो भन्दा खोइ कुन्नी किन हो माया लाग्छ उनको। यो गीतमा पहिलोचोटि मैले श्रोताहरूलाई मैले सधैँ सेन्टिमेन्टल गीतहरू पनि गाइरहने अनि स्टेजमा एउटा कुनै फरक एउटा गाइदिनुहोस् न भन्नुभएको, मलाई पनि भित्रदेखि गाउनु पनि अलिक थोरै फास्ट ट्र्याकको पनि गरौँ भन्ने भएको भएर यो गीतलाई हामीले ट्राई गरे मात्रै हो।
Thank you so much. धेरै साथीहरू हुनुहुन्छ होइन, सन्तोष थापा मगर हुनुहुन्छ, हाई नमस्कार भन्नुभएको छ, नमस्कार हाम्रो तर्फदेखि पनि। र हजुरहरू दुवैजनालाई म मेरो तर्फबाट नमस्कार, कार्यक्रम राम्रो छ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छौँ। देवीजी हुनुहुन्छ, नाइस भन्नुभएको छ, thank you so much. र दिलीप केसी हुनुहुन्छ, गुड भन्नुभएको छ, thank you so much. र त्यसै गरी बुद्धजी हुनुहुन्छ, लभली भन्नुभएको छ, thank you so much. र बिन्दास लाम तामाङ हुनुहुन्छ, नाइस सङ भन्नुभएको छ हजुरलाई है। र त्यसै गरी धेरै साथीहरू हुनुहुन्छ हामीसँग, टिका अधिकारीजी हुनुहुन्छ, अब चाहिँ मिठो गीतको प्रस्तुति गरिदिनुहोस् न प्लिज भन्नुभएको छ।
Yes, thank you.
तपाईँको त्यो चाहनालाई हामी आजको यो बसाइमा पुरा गर्ने नै छौँ।
टिका अधिकारी सर हुनुहुन्छ नि अनिलजी, उहाँ युकेबाट हाम्रो यो स्कट नेपाल .com sir हुनुहुन्छ।
मैले
उहाँले नै गर्दा तपाईँहरूको जस्तो हुन्छ नि गीतहरू, सङ्गीतहरू, तपाईँको प्रतिभाहरू विविध ठाउँमा पुग्न सक्छ, उहाँ नै हुनुहुन्छ।
सर्वप्रथम त मैले टिका सरलाई धेरै धेरै सम्झना छ, मेरो नमस्कार पनि छ टिका सरलाई। अनि उहाँहरूको यो एउटा कन्सेप्ट, जुन कन्सेप्टले गर्दा हामी मफसलमा रहेर पनि हाम्रा प्रतिभाहरू अन्तर्राष्ट्रिय स्तरमै हामीले देखाउन सफल बनेका छौँ, सफल भएका छौँ। यहाँको यो कार्यप्रति म नतमस्तक छु। यस्तै साथ यहाँको रहोस् अनि हामी केही गर्न, सङ्गीतमा केही गर्न खोज्दै गरेका कलाकारहरूलाई यहाँको यस्तै साथ आगामी दिनमा पनि रहोस्। म जस्तै धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूको प्रतिभालाई एउटा प्लेटफर्म दिनुभएको छ। म धेरै धेरै आभार व्यक्त गर्दछु टिका सरलाई, म व्यक्तिगत तर्फबाट पनि।
आहा, अनिल सर, साँच्चै सङ्गीतमा प्रवेश कसरी भयो यहाँको? बच्चादेखि नै गुनगुनाउनु हुन्थ्यो कि पछि आएर होइन मैले पनि गीत गाउनुपर्छ, मेरो पनि आवाज छ भन्ने लाग्यो तपाईँलाई?
मलाई कस्तो राम्रो प्रश्न गरिदिनु भयो प्रेरणाजी। मेरो यो स्टार्टिङमा मैले स्कुल पढ्दाखेरि पनि त्यस्तो गीत गाउने अनि गीत गाउनुपर्छ भन्ने पनि थिएन होइन। अनि एक्कासी हामीले 2068 सालभन्दा अगाडि त मैले त्यस्तो गाउने भन्ने थिएन, सुन्न मात्र एकदमै मनैदेखि सुन्ने। अनि जब 68 सालमा प्रदर्शनी आइडल आउँदैछ भन्ने भयो, बुटोलमा एउटा प्लेटफर्म थियो त्यो स्थानीय कलाकारहरूको लागि।
हजुर।
त्यहाँबाट मेरो त्योभन्दा अगाडि एउटा म पनि के कम भन्ने कार्यक्रम थियो, त्यो कार्यक्रममा म गएको थिएँ।
ए
फर्स्ट टाइम जाँदाखेरि म पनि के कममा म सेकेन्ड भएँ होइन। अनि सेकेन्ड भइसकेपछि मेरो साङ्गीतिक यात्रा सुरुवात भएको।
ए हजुर हजुर
अनि 68 सालको त्यो प्रदर्शनी आइडल भइसकेपछि मेरो औपचारिक सुरुवात भएको म्युजिकमा होइन।
हजुर
अनि 68 सालको त्यो प्रदर्शनी बुटोलमा भएको आइडलबाट मेरो साङ्गीतिक यात्रा सुरुवात भयो। अनि मैले सिक्नुपर्छ पनि भन्ने भएको भएर अनि मैले लुम्बिनी कला केन्द्र मेरो आदरणीय गुरु श्री सौगात सायजीबाट मैले साङ्गीतिक यात्रा सुरुवात गरेको।
हजुर
अनि अहिले म निरन्तर सङ्गीतमै छु। सुरेश सेन्चुरीजी अहिले मेरो नयाँ गुरु हुनुहुन्छ, उहाँसँग म अहिले सिक्दैछु भनौँ न।
हजुर। सुरेश सेन्चुरीजी यहाँ आइसक्नु भएको छ, निकै नै मिठो आवाज छ, गुरु नै हुनुहुन्छ, आवाज मिठो हुनु त स्वाभाविकै हो होइन।
हो।
साँच्चै अनिलजी, यो पछाडि फेरि हामी साङ्गीतिक माहौलमा भुल्न चाहन्छौँ। तपाईँको एउटा गीत साह्रै प्रेरणालाई पनि मन परेको हो होइन, र माया छुट्नुमा गल्ती मेरो पनि थियो। कुन यो
Yes, thank you. यो गीतको बारेमा पनि म थोरै जोड दिन्छु, मैले तपाईँको बोली काटेँ होइन। माया छुट्नुमा गल्ती, यो गीतलाई सुरेश सेन्चुरी सरले मैले म्युजिकमा सुरुवात गरेको गीत होइन, यो गीतबाट यसको म्युजिक भिडियो अहिले बनिसकेको छ।
हजुर
दसैँको हामी सकिँदा साथ हामीले यो गीतलाई रिलिज गर्छौँ।
हजुर
यहाँहरूले व्यग्र प्रतीक्षामा पनि मलाई लाग्छ कि जतिले हामीलाई सुन्दै हुनुहुन्छ यहाँहरूले यो गीतलाई हेर्न पाउनुहुन्छ दसैँ लगत्तै। यसको म्युजिक भिडियो मनिष पन्त दाईले गरिदिनु भएको छ। निकै नै मेहनत गरेछौँ हामीले। यो गीतलाई म सुनाउन चाहन्छु।
सुरु गर्नुहोस्।
यसलाई अशोक गौतम क्षितिजले रचना गर्नुभएको, यहाँ मफसलको पत्रकार पनि हुनुहुन्छ, उहाँले लेख्नुभएको गीत अनि सुरेश सेन्चुरी सरको सङ्गीतमा मैले गाएको गीत है। माया छुट्नुमा गल्ती मेरो पनि थियो, माया छुट्नुमा गल्ती मेरो पनि थियो, उनको पनि थियो, अनि साक्षी तारा र जुनको पनि थियो, अनि साक्षी तारा र जुनको पनि थियो।
हो र?
आखिर किन जोडिन्छ धन सम्पत्ति मायामा, मसँग अभाव पैसा र सुनको पनि थियो। माया छुट्नुमा गल्ती मेरो पनि थियो, उनको पनि थियो, अनि साक्षी तारा र जुनको पनि थियो, अनि साक्षी तारा र जुनको पनि थियो। Thank you,
कस्तो मिठो आवाज, साँच्चै माया गर्नुभएको हो र?
धन्यवाद।
माया छुटेकै हो र? भन्नुपर्छ है, भन्नुपर्छ।
यस्तो छ यो गीत अब जतिले सुन्नुभएको छ, मैले फर्स्ट टाइम रेकर्ड गर्दाखेरि पनि कस्तो थियो भने यो मैले अहिलेसम्म नभनेको कुरा होइन, आज मैले भन्दैछु। फेरि यो लभको कुरा होइन, यो गीतलाई लेख्नुभएको थियो युट्युबमा, त्यो के भन्छ हामीले फेसबुकमा सरले थोरै मात्र लेख्नु भएको थियो होइन यो गीतकारले। अनि यो गीतलाई हामीले गर्नुपर्छ, गर्ने हो र सर भनेको हुन्छ नि त, ल गर्ने भए मिल्छ र मैले लेखेको गीत पनि गीत हुन्छ र भन्नुभएको थियो।
हजुर
अनि त्यतिखेर अनि एकचोटि देखाउनु त सरलाई भन्ने भयो। अनि सरलाई देखाएको राम्रो रहेछ शब्द त, मैले ट्राई गराउन भन्नुभयो सरले, सुरेशजीले।
हजुर
अनि सुरेश सरले 1 मिनटमा यसको मेलोडी बनाइदिनु भएको थियो अरे कि।
है।
यसो वर्डलाई हेरेर सर र हातमा यसो चलाउँदाखेरि यसको मेलोडी बन्यो। अनि सरले यति छोटो समयमा यो गीतको मेलोडी बन्यो, यो गीतले चाहिँ राम्रो प्रतिक्रिया पाउँछ अनिल भन्नुभएको थियो सुरेश सरले।
हजुर।
अनि हामीले यसलाई तयार गऱ्यौँ। अनि काठमाडौँ गएर फर्स्ट टाइम मैले गुन्जन रेकर्डिङमा रेकर्डिङ गराएको थियौँ यसलाई।
खै त मेरो प्रश्नको एन्सर कुरा कता कता।
अनि मायामा त्यस्तो हुन्छ नि, मायामा यो गीतले के भन्दैछ भन्ने कुरा कि गीतलाई अब उहाँले लेख्नुभयो, मैले त्यसरी जोडाउँदै थिएँ कि उहाँको एउटा भावना, उहाँको फिललाई चाहिँ हामीले कोसिस मात्र गरे हो।
एहे एहे एहे। अनम्यारिड कि अनम्यारिड अनिलजी चाहिँ?
ल भन्दैन तपाईँले के भन्नुहुन्छ, हेर्दाखेरि कस्तो देखिन्छ?
होइन, आजभोलि त चिन्नै गाह्रो हुन्छ होइन, अब लेडिजहरू त चिन्न गाह्रो हुन्छ भने जेन्ट्सलाई झन् छुट्याउन गाह्रो हुन्छ।
त्यही पनि भन्दैन, तपाईँलाई के लाग्छ?
मलाई त अब नजिकको थाहा भएको हिसाबले पनि होइन अनम्यारिड जस्तो लाग्छ, तर सम्पूर्ण दर्शक साथले के होला भनेर जिज्ञासा लगाइरहेको छ। यति ह्यान्डसम हुनुहुन्छ अनिलजी, म्यारिड होला कि अनम्यारिड होला भन्ने एउटा हुन्छ नि।
धन्यवाद, मलाई ह्यान्डसम भनिदिनु भयो। अहिले मैले म्युजिकमा केही गर्न छ होइन, अनि मैले पढाइ पनि नसकेको भएको भएर
पढाइ पनि धेरै राम्रो यहाँको साँच्चै।
मैले सोसियोलोजीबाट मास्टर सकाएपछि अनि म्युजिकमा केही एउटा थोरै मात्र योगदान दिएपछि मैले म्यारिड त अब सबै गर्नुपर्छ होला, त्यो टाइम आउँदैछ भनौँ न।
साँच्चै हाम्रो अनिलजीलाई चाहिँ कस्तो खालको नारीले आकर्षित गर्छ त? भविष्यमा बिहे गर्नु पर्यो भने कस्तो खालको नारी तपाईँले चुज गर्नुहुन्छ हुन्छ नि?
नारी त नारी हुनुहुन्छ नि, सबैको अब मनलाई हुन पर्यो, मलाई बुझ्न पर्यो भन्छ नि सबैले। अरूले अब हाम्रो हुन्छ नि वातावरण पनि मिल्न पर्यो, सोच पनि मिल्न पर्यो, अनि राम्रो पनि हुन पर्यो।
हजुर। ए, राम्रो पनि हुनु पर्यो।
अनि
त्यही त, कस्तो टाइपको हुन्छ नि त?
टाइप कति प्रकारका हुन्छ, यो टाइप थाहा छैन मलाई।
हुन्छ नि त, कोही घर व्यवहार सम्हाल्ने मात्र, कोही बाहिर अफिसमा व्यस्त हुने खालको, कोही चाहिँ हुन्छ नि अलिकति ड्रेसअप गर्ने खालको, कोही एकदमै सिम्पल होइन पर्दैन भन्ने खालको, कोही पातली मोटी हुन्छ नि, धेरै प्रकारको हुन्छ।
त्यस्तो पातली मोटी भन्दा पनि पढेको हुन पर्यो, अनि हुन्छ नि म्युजिकलाई मन पराउने हुन पर्यो, अनि त्यसपछि काम पनि गर्न जान्ने हुन पर्यो, अनि त्यसपछि अलि आकर्षक पनि हुन्छ नि, फेसनेबल पनि हुनै पर्यो, अनि सबै मिक्स
हजुर। ए ए हुनै पर्छ, सबै हुनु पर्यो। 32मा 32 गुण पाइन्छ र भने।
होइन, 31 भए पनि हुन्छ, तर सबै बुझ्ने हुन पर्यो, एजुकेटेड हुन पर्यो हुन्छ नि, यो मिडियालाई पनि हुन्छ नि, गीत सङ्गीतलाई बुझेको हुन पर्यो। त्यस्तै होला कि मलाई त यसको बारेमा एन्सर पनि देख्न आएन, दिन आएन यो कुरा।
अहिले त अब त्यो छँदैछ होला क्यारे, त्यही भएर पनि नआएको होला, फेरि सुनेर अहिले घर गएपछि मार्छिन् भनेर होइन,
त्यस्तो लागि त मैले यहाँ भन्दिनँ थिएँ होला नि त त्यो कुरा, त्यस्तो भए त
के थाहा भएर।
त्यस्तो त हुँदैन होला।
अनि यस्तो रमाइलो कुराकानी भयो। जे होस्, तपाईँले चाहिँ समग्रमा भन्न खोज्दा जति पनि हामीले अनिललाई बुझेको छौँ, अनिलजीलाई बुझेका छौँ, तपाईँको मनलाई बुझिदिने, तपाईँको साङ्गीतिक क्षेत्रलाई बुझिदिने, अनि अलिकति चाहिँ तपाईँको अध्ययन, आफू अध्ययनशील भएको कारणले गर्दा अलिकति अध्ययनलाई पनि ध्यान दिने र एकदमै आफ्नो आमा बुवालाई आफ्नै आमा बुवा सम्झिदिने, समाजमा चाहिँ अनिलको वाइफ भन्दाखेरि चाहिँ शिर ठाडो गरेर उहाँ चाहिँ मेरो वाइफ हो भनेर गर्वका साथ व्यक्त गर्न सक्ने खालको नारी हाम्रो अनिलजीलाई मनपर्छ होइन।
राइट, त्यही त हो नि कुरा, कहाँबाट
त्यसो भए यो बसाइमा, यो सम्झनामा, त्यही सम्झनामा एउटा मिठो आवाज सुन्छौँ फेरि यो बसाइमा हामी।
कहाँबाट यो मैले
त्यो भन्नुभन्दा अगाडि यहाँ धेरै हुनुहुन्छ, राजु गुरुङ हुनुहुन्छ होइन, स्वर शब्द दुवै उत्तम हुनुभएको छ, thank you so much. Nahendra Karki हुनुहुन्छ, अलि साउन्ड सानो भयो सर भन्नुभएको छ होइन, हामी कोसिस गर्छौँ।
ओके,
होमनाथ कुँवर हुनुहुन्छ, अति राम्रो गीत भन्नुभएको छ, thank you so much. र नेपाल सुमन हुनुहुन्छ, कति मिठो स्वर भन्नुभएको छ हजुरलाई।
धन्यवाद।
कृष्ण देवान हुनुहुन्छ, हेलो भन्नुभएको छ, हेलो।
हेलो,
अनि त्यसै गरी चाहिँ ओसामा बिन डन हुनुहुन्छ, हेलो नमस्कार दुवैजनालाई, स्विट भोइस भन्नुभएको छ, नमस्कार हाम्रो तर्फबाट पनि हजुर सम्पूर्णलाई।
नमस्ते सर।
र त्यसै गरी हामीसँग हुनुहुन्छ बसन्त विशी हुनुहुन्छ, साउदी आउँदै गरेको दशैंको शुभकामना भन्नुभएको छ, हाम्रो तर्फदेखि पनि हजुर सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। रोम जङ सोर हुनुहुन्छ, हेलो भन्नुभएको छ, हाई। त्यसै गरी चाहिँ हुनुहुन्छ मिलन विशीजी हुनुहुन्छ, निकै चर्चित लोकप्रिय गायक होइन, उहाँले चाहिँ छुच्ची केटी छैन त छ नि त भन्नुभएको छ, तपाईँको छुच्ची केटी छ अरे, देख्नुभयो पोल खोल्नु भयो नि त मिलनजीले होइन।
अझ अझ
अझ छैन छैन भन्ने यहाँ आएर हेर हेर हो है मिलनजी, उहाँले चाहिँ एकदमै झुट बोल्नु भएको छ, छुच्ची केटी त छ नि त साइडमा त। त्यसै गरी चाहिँ विष्णु केसी हुनुहुन्छ, हजुरहरूलाई नमस्कार नेपालगञ्जबाट भन्नुभएको छ, नमस्कार उहाँबाट हेरिदिनु भएको छ। त्यसै गरी प्रकाश सर हुनुहुन्छ, दर्शन नमस्ते, के छ हजुरको हाल खबर भन्नुभएको छ ठिकठाक छ। हामी तपाईँकै सुन्दर नयनमा यति बेला सुन्दर नगरी बुटोलबाट आवाजको दुनियाँबाट 105 मेगाहर्ज रेडियो समावेशीबाट गुन्जिरहेका छौँ भने स्कट नेपाल.कमबाट पनि हामी तपाईँको माझमा तपाईँको समीपमा उपस्थित छौँ। र आजको अतिथि हुनुहुन्छ निकै चर्चित लोकप्रिय गायक अनिल पहाडी को साथमा छौँ र हामी फेरि तपाईँको कमेन्टहरू लिने नै छौँ। गणेश लामा हुनुहुन्छ, नमस्ते भन्नुभएको छ, नमस्ते। कृष्ण प्रसाद सापकोटा हुनुहुन्छ, नमस्कार, म मुम्बईदेखि भन्नुभएको छ, नमस्कार हजुर सम्पूर्णलाई। तपाईँको मिठो मिठो कमेन्ट गर्दै गर्नुहोस् र हाम्रो अनिलजीको यो प्रतिभालाई, यो एकदमै चर्चित यो आवाजलाई, गड गिफ्टलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउने काम सेयर गरेर पनि गरिदिनु होला पनि भन्न आग्रह गर्छु र यो विषयमा तपाईँको साङ्गीतिक कोसेली पनि सुन्न चाहन्छौँ।
निकै नै खुसी छु म होइन, यो अवसर दिनुभयो सम्पूर्ण दर्शक महानुभाव जतिले मलाई कमेन्ट गरिदिनु भएको छ, तपाईँको यस्तै साथ, तपाईँको मायाले नै आज यो ठाउँमा म छु होइन। अनि यस्तै गीतहरू अझै राम्रा गीतहरू गर्ने प्रेरणा पनि मिल्छ र प्रेरणाजी तपाईँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्छु यो अवसर जुटाइदिनु भयो होइन।
हजुर, thank you so much. तपाईँहरू हुनुहुन्छ र त नमस्ते बुटोल छ, तपाईँ हुनुहुन्छ स्कट नेपाल.कम छ, तपाईँ हुनुहुन्छ दर्शक अनि श्रोता हुनुहुन्छ।
श्रोताहरूको लागि
यो सम्पूर्ण सेयर तपाईँहरू जति कलाकारमा जान्छ, त्यसैले thank you so much त म तपाईँलाई भन्न चाहन्छु अनिलजी।
नयाँ गीत अब छिट्टै आउने गीतहरू पनि तयार हुँदैछन्। अनि मैले आफैले फर्स्ट टाइम मैले आफै लेखेको अनि यसलाई कम्पोज पनि मैले गरेको गीत सेयर गर्छु नि त होइन।
हस्, सुरु गर्नुहोस्।
यसमा कोरस गाइदिनु भएको छ हाम्रो सरिता पन्थी अनि एन्जिला रेग्मीले यसलाई कोरस गरिदिनु भएको।
हजुर, ए हजुर,
तिमी कहाँ छौ एल्बममा छ। यसको म्युजिक भिडियोमा मुक्ति सुवेदी अनि मुक्ति सुवेदीले काम गर्नुभएको छ। विष्णु भट्टराईले यसलाई निर्देशन गरेको गीत सेयर गर्छ है त। युट्युबमा पनि यहाँले हेर्न सक्नुहुन्छ।
हस्, सुरु गर्नुहोस्।
चरी उड्यो त्यो पारी डाँडैमा, माया भई आउन कान्छे बसिदेऊ आडैमा। चरी उड्यो त्यो पारी डाँडैमा, माया भई आउन कान्छे बसिदेऊ आडैमा। कहाँ छौ तिमी भन न भन न भन न, तिम्रो लागि मै छु सुन न सुन न।
भन न भन न।
कहाँ छौ तिमी भन न भन न भन न, तिम्रो लागि मै छु सुन न सुन न। तिमी मेरी नै हौ बुझ न बुझ न बुझ न, तिमी मेरी नै हौ बुझ न बुझ न। कहाँ छौ तिमी भन न भन न, तिम्रो लागि मै छु सुन न सुन न। यसको अन्तरा पनि जाउँ है त।
हजुर,
हो के जादु छ तिम्रो बोलीमा, कति साह्रै सुहाएको चौबन्दी चोलीमा। के जादु छ तिम्रो बोलीमा, कति साह्रै सुहाएको चौबन्दी चोलीमा। मलाई तिम्रो मनको राजा चुन न चुन न चुन न, तिमी मेरी नै हौ बुझ न बुझ न। Thank you.
Thank you so much. म यति बेला डुबेर कहाँ पुगिसकेको थिएँ। हजुर, thank you so much भन्नु म टक्क हुन्छ नि, ओहो म चाहिँ प्रत्यक्ष छु है भनेर चाहिँ यही ठाउँमा आइदिएँ।
ठ्याक्कै यही ठाउँमा आउनुभयो।
उडेर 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 कोरियासम्म पुगेको थिएँ, थाहा छ?
कोरियामा भनेपछि कोही हुनुहुन्छ?
मेरो श्रीमान हुनुहुन्छ।
याद गर्नुभएको थियो है, सबैजनाले याद पनि गर्नु होला यो गीत कहाँ छौ तिमी भन न होइन।
एकदमै। यति बेला चाहिँ हामी तपाईँ माझमा छौँ होइन, एकदमै रमाइलो माहौल भइरहेको छ। साँच्चै धेरै कुरा जोड्नुभन्दा पनि तपाईँको आवाज चाहिँ सुनिराख्न मन लागेको छ। अर्को पनि गीत गाइदिनुहोस् न। यो व्यवसायमा धेरै परदेशमा हुनुहुन्छ, दसैँ आइरहेको छ, धेरै कुराकानी भन्दा पनि मिठो मिठो आवाज सुन्न पाए हुन्थ्यो भन्ने उहाँको मन चाहेछ, जति पनि मैले बुझेको छु होइन। त्यसैले फेरि यो व्यवसायमा हामी तपाईँको अर्को भाका जोड्छौँ अनि तपाईँको कमेन्ट त्यसपछि हामी पढ्छौँ, कमेन्ट पनि गर्दै गर्नुहोला। र उहाँको अर्को भाका छ तिमी कहाँ छौ, हामी भर्खर सुन्यौँ होइन यो भाका, यो सङ्गीत र हाम्रो माया संसारकी नमुना बन्छौ भने।
हामी राइट, यो गीतलाई हामी राजकुमार बगर दाईसँग गरेको गीत हो। यो गीतलाई उषा किरण पन्तले रचना गर्नुभएको गीत मैले गाएको छु। यसको लेडिज भोकल पनि बिन्दु परियारले गाउनुभएको छ। यो गीतबाट पनि मलाई राम्रो प्रतिक्रिया आएको थियो।
हजुर
यो गीत सेयर गर्छु है।
हजुर, हस्।
हाम्रो माया संसारकै नमुना नै बन्छ भन्थ्यौ। बरपिपल झैँ सँगै सँगै हाँस्दै बाँच्ने मन छ भन्थ्यौ। झुटो रहेछ कसम तिम्रो, झुटो रहेछ माया तिम्रो, सुक्ने थियो कि आँसुको मूल, भुल्न पाए छाया तिम्रो। हाम्रो माया संसारकै नमुना नै बन्छ भन्थ्यौ। मुहार हेरी मान्छेको मन चिन्न गाह्रो भयो मलाई। हो मुहार हेरी मान्छेको मन चिन्न गाह्रो भयो मलाई। तिमीले झैँ बाटो मोडी, तिमीले झैँ बाटो मोडी, हिँड्न गाह्रो भयो मलाई, हिँड्न गाह्रो भयो मलाई। हाम्रो माया संसारकै नमुना नै बन्छ भन्थ्यौ। Thank you.
हाम्रो माया संसारै केही नमुना नै बन्छु भन्थ्यौ, किन बनेन र?
अब यस्तो धेरै कारण हुन्छ नि त। ल बनेन मानौँ होइन, यसमा के कारण हुन सक्छन्?
के कारण हुनसक्छ?
राम्रो नदेखेर हुनसक्छ होइन, मेरो
हजुरलाई नराम्रो देखेर त्यस्तो नै हुन्छ होला र?
हुनसक्छ नि त होइन। हाम्रो माया नमुना नै बन्छ भनेर पहिला।
थाहा छ नि, एउटा जानकारी गराउन चाहन्छु, उहाँ साह्रै अग्लो पो हुनुहुन्छ, तपाईँको हाइटको बारेमा भनिदिनुहोस् न।
मेरो 6 feet 1 inch छ।
म कति फुच्ची भइरहेको छु तपाईँको सामुन्ने।
मेरो हुन्छ नि यो हाइट देखेर पनि उहाँको हुन्छ नि हाइट नमिले पनि हुनसक्छ।
ए हाइट नमिले मन मिले हुन्छ नि त। हाम्रो अमिताभ बच्चन र हेर्नु जय बहादुरी कस्तो मन मिलेको छ होइन?
त्यो त हुन्थ्यो नि, त्यो एउटा नमुना जोडी भने होइन, हाम्रो नबनेको हुनसक्छ नि त।
ए हो र?
यो जस्ट जोक गरे है, यो कसैको जीवनमा मेल खान पनि सक्छ होइन।
यस्तो मिठो कुराकानी।
त्यो मेरो यो मलाई पर्सनल्ली भन्दा पनि अब यो हाम्रो उषाजीले लेख्नु भएको गीतलाई मैले कतिको न्याय गर्न सकेँ भन्ने कुरा, तर त्यस्तो केही छैन होला।
तपाईँको आवाजले एकदमै हरेक जस्तो शब्द दिए पनि न्याय नै गर्छ, त्यो आवाज छ, गड गिफ्ट छ तपाईँमा होइन? र हामीसँग हुनुहुन्छ रिता लामा सिंह, वा नाइस भन्नुभएको छ, thank you so much.
Thank you,
Sachin Shiva हुनुहुन्छ, वा सुपर भोइस भन्नुभएको छ, thank you so much. र कृष्ण प्रसाद पाण्डे हुनुहुन्छ, nice song, best of luck दाई भन्नुभएको छ हजुरलाई, thank you so much.
thank you,
र आयात मिया हुनुहुन्छ, नमस्ते दुवैजनालाई, मिठो गीत छ भन्नुभएको छ, नमस्कार हाम्रो तर्फबाट पनि। र सुमन घिमिरे हुनुहुन्छ, नमस्कार हजुरहरूलाई, साह्रै नाइस सङ हजुरको भन्नुभएको छ। शोभा खत्री हुनुहुन्छ, राम्रो छ सङ भन्नुभएको छ हो र। प्रकाश बस्नेत हुनुहुन्छ, मन पर्यो भन्नुभएको छ, फटाफट कमेन्ट गर्नुहोस् है, मन पर्यो भन्नुभएको छ, मन पर्यो अरे हजुरलाई है। र त्यसै गरी दिलकुमार हुनुहुन्छ, दर्शक नमस्कार, म साउदी अरबबाट हेरिरहेको छु, नाइस भोइस भन्नुभएको छ, साउदीमा हुनुहुन्छ, दसैँ आइरहेको छ, कति घरको याद आएको होला, आफ्नो धेरै ख्याल राख्नुहोस्।
thank you.
र त्यसै गरी हुनुहुन्छ सम्भ आलम हुनुहुन्छ, नमस्ते हजुर, सन्चै हुनुहुन्छ, म साउदी अरबबाट, धेरै नाइस सङ भन्नुभएको छ, thank you so much हजुर सम्पूर्णलाई। साँच्चै अनिलजी, तपाईँ चाहिँ साङ्गीतिक क्षेत्रमा लागिरहँदा कहिलेकाहीँ कतै कष्ट परेन, गाह्रो भएन? यो क्षेत्र कतिको सङ्घर्ष छ?
यस्तो छ, अब सबैजनाको हामी त्यो सङ्घर्षहरू हेर्दै गर्दा होइन, सबै जुन क्षेत्रमा अब मिडियामा पनि त्यस्तै सङ्घर्ष छ, मोडलिङ गऱ्यो भने त्यहाँ पनि सङ्घर्ष नै छ।
हजुर,
सङ्घर्ष बिना त यो संसार नै सम्भव पनि छैन।
केही पनि सम्भव छैन।
म्युजिक क्षेत्रमा झन् अझ धेरै सङ्घर्ष छ कि अब हाम्रो अब मोफसलमा रहेर पनि गीत सङ्गीतमा लाग्न त अझ धेरै चुनौतीहरू पनि त्यस्तै छन्। हामी कुनै पनि गीतहरू निकाल्न पऱ्यो भने, रेकर्ड गर्न पऱ्यो भने काठमाडौँ नै जानु पर्नेछ।
जस्तै यो कुरा जोडिरहँदा अहिले नेपाल आइडल होइन टप 3 हुनुहुन्छ, प्रताप, बुद्ध, निशान, तपाईँ कसलाई सपोर्ट गर्नुहुन्छ?
हो।
एउटा गायकको हिसाबले हुन्छ नि, तपाईँ त लाग्छ नि त, अह यसको भोइस चाहिँ केही छ है भन्नु त तपाईँहरू जस्तोलाई त लाग्छ नि त, हामीले बरु मोटामोटी रूपमा ल्याउने हो, तपाईँलाई त यसमा चाहिँ केही छ, छन्द छ, लय छ, खुबी छ भन्ने लाग्छ। को लाग्छ हाम्रो?
यसलाई मैले कसरी जोड्थेँ भन्दा सबैजना आफैमा ट्यालेन्ट त हुनुहुन्छ होइन, त्यो एउटा प्लेटफर्म। मलाई त त्यो नेपाल आइडल यहाँ आउनु भनेको नै एकदमै ठुलो कुरा हो।
एकदमै।
धेरै कुराहरू त्यहाँ मान्छे हुन्छ नि, हामी सबैको मनको कुराहरू भावना सेयर मात्रै गरेको त्यहाँ त होइन।
हजुर।
कतिले कमेन्ट गर्नुभयो, कतिले राम्रो भन्नुभयो, कतिले नराम्रो पनि भन्नुभयो। नराम्रो भनेको कारणले गर्दा नै आज नेपाल आइडल त्यो क्षेत्रमा त्यो ठाउँमा छ कि सबैजनाले पोजिटिभ पोजिटिभ मात्रै कुरा गरिदिनु भएको भए पार सायद त्यो नेपाल आइडल जति अहिलेको चाममा छ त्यति धेरै हुन त हुन्थ्यो नै, तर यति धेरै सबैले कमेन्ट गरिदिनु भएको छ।
हो। हजुर।
नराम्रो भन्नुको अर्थ यो पनि हो कि त्यसलाई सबैले वाच गर्नुभएको छ नि त। अहिले नेपालमा भएको कार्यक्रम मध्येको इन्टरनेसनल त्यो सो भनेको त्यही नै हो।
त्यही नै।
त्यसलाई हामीले कमेन्ट गर्नुभन्दा पनि मेरो आफ्नो पर्सनलमा त त्यो यहाँ आउनु नै ठुलो कुरो हो। त्यहाँ जसले जानुभयो, पार्टिसिपेन्ट हुनुभयो, उहाँहरूको एउटा सबैजनाले हिजो बुद्ध लामा को थियो कसैलाई थाहा थिएन नि त।
हजुर। हजुर, कोही थाहा छैन।
आज हामीले त्यो एउटा नामले गर्दा मैले आज मात्रै युट्युबमा हेरेको थिएँ, उनलाई पोखरामा कति धेरै स्वागत गरेर कतिपय त्यो भनेको त एउटा नेपाली आर्टिस्टले त्यति धेरै दर्शकहरूको साथ, त्यति धेरै माया, कसैलाई एयरपोर्टसम्ममा लिन गएका छन्, बाजागाजा सहित लिन गएका छन्।
एकदमै हामी बाहिरको मात्रै हेरिरहेको थियौँ, अहिले आफ्नै देशमा यस्तो देख्दाखेरि चाहिँ होइन गर्वको कुरा पनि हो।
अनि हो गर्वको कुरा, हामीले आफूले गर्व मानौँ
फेरि आगामी दिनमा चाहिँ कुनै फेरि अर्को जस्तै अर्को कुनै इच्छा भएका व्यक्तिले ठाउँ पाउन सक्छन्, अहिले चिनिनु नै भएन उहाँहरू चिनिनुहुन्छ होइन।
हो नि। अनि हो नि, हो
यो समग्रमा भन्नुपर्दा तपाईँलाई को मनपर्छ तर?
तिनैजना जो भए पनि मेरो लागि त राम्रो, जो हुनुहोस्। त्यहाँ बुद्ध लामा मात्रै नाम होइन, निशान्त मात्रै नाम होइन, अनि प्रताप पनि नाम होइन, जो भए पनि हामी नेपालीहरूको एउटा उहाँलाई कति धेरै च्यालेन्ज छ कि त्यहाँ एउटा ल फर्स्ट एकजना हुनु होला अरे, त्यसपछिका जस्तो बाहिरी कुराहरू छन् नि त्यस्तो त्यही अनुसारको टफ त्यस्तै त्यस्तै कार्यक्रमहरूमा हिँड्नु परिरहेको हुन्छ, त्यही अनुसारका गीतहरू निकाल्नु पर्यो उहाँहरूलाई, अनि त्यही अनुसारका सबै आफूलाई त्यही अनुसार फिट गराउनु पर्यो, सङ्गीतमा अझै धेरै खोजहरू हुन पर्यो, उहाँलाई धेरै च्यालेन्ज छ।
प्रताप। हजुर। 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 हजुर।
जो हुनुहुन्छ म धेरै धेरै शुभकामना।
फेरि अब 1 2 3 मा गइसक्नु भएको भनेको त सबैमा एक न एक खुबी भएर नै हो, लाग्छ सबै विनर नै हो जस्तो पनि लाग्छ होइन।
हो एकदम। अब हाम्रो त्यो इन्डियन आइडललाई हेरौँ नि त, प्रशान्त तामाङ साँच्चीकै आत्मामा हात राखेर भन्ने हो भने त प्रशान्त तामाङ भन्दा सेकेन्ड हुने त आवाजमा अनि उहाँको पोटेन्सियलमा थियो नि त, तर पनि भोटको कारणले गर्दा हुनुभयो, अनि हामी सबैजनाको नेपालीको साथले गर्दा नै हुनुभएको।
हो। हजुर। थियो। हुनुभयो। हजुर।
त्यस्ता कुराहरूलाई हेर्नुभन्दा पनि हामी नेपालीले भोट गर्न पायौँ, राम्रो कुरा, अनि हामी नेपालमै त्यो एउटा फ्रेन्च सो त्यो नेपालमा आयो, त्यही नै ठुलो कुरो। जो विनर भए पनि म उहाँलाई सपोर्ट। अब एकजना
फेरि यस्तो पनि हो, यो अहिलेको नेपाल आइडलले चाहिँ कुराकानी जोडिराख्नु पर्दाखेरि चाहिँ हामी धेरै जात जातिमा चाहिँ फेसबुकमा हेर्दा पनि देखिरहेको हुन्छ, एकदमै नकारात्मक छाप चाहिँ गइरहेको छ होइन। तर हामी कस्तो गर्नुपर्छ नि, हाम्रो माइन्डलाई फ्राकले गर्नुपर्छ, हामीले कलालाई हेर्ने हो, गलालाई हेर्ने हो, जात जातिलाई कुरा उठाएर एकअर्कामा लडाइँ गर्ने झगडा गर्ने जस्तो चाहिँ प्रसङ्ग चाहिँ कसैले पनि फेसबुक वालमा नराखौँ, त्यस्तो प्रसङ्गको स्ट्याटसहरू नलेखौँ होइन, जसले चाहिँ हामी आफू आफूलाई लडाओस्, उहाँहरू आफू आफूमा कति मेलमिलाप छ, कति माया छ, एकअर्कामा छुट्टिँदा कति रुनुहुन्छ भने हामी चाहिँ किन यहाँ बसेर त्यो गर्ने त, फेरि मान्छे काटे खुनै आउँछ क्यारे होइन।
हो नि, हो नि, हो
यो जात जातिको विषयमा लिएर चाहिँ कलालाई हेरौँ, गलालाई हेरौँ र स्वयं अनुरूप चाहिँ भोट गरौँ जस्तो मलाई लाग्छ।
हो। यो फेरि मैले यता तपाईँको कुरामा मैले के जोडिदिन्छु भने यो संसारमा होइन सबै चिजमा जात जाति जोडिए तापनि होइन एउटा यस्तो क्षेत्र थियो कला क्षेत्र, त्यहाँ भनेको कुनै जात जातिको कुरा आउँदैन थियो कि आउँदैन नि त, त्यो उसको ट्यालेन्टलाई मात्रै हुने हो नि।
हजुर। हजुर। आउँदैन हो।
र यो क्षेत्रमा पनि त्यो कुराहरू मिसिए होइन, त्यो कुरा अब त्यसलाई अब निस्क्यो एउटा कुरा, त्यसलाई त्यत्तिकै छोड्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, ट्यालेन्ट मात्रै।
उसको ट्यालेन्टलाई नै, उसको ट्यालेन्ट भइसकेपछि एक न एक दिन उसले आफ्नो अवसर पाउँछ नै।
हजुर।
अब त्यही शुभकामना। मलाई त यति लाग्छ कि नेपाल आइडल यहाँ आउनु ठुलो कुरो हो, हामी त्यहाँ गएर पार्टिसिपेन्ट हुन ठुलो कुरो हो, त्यहाँ जज बस्ने तिनैजना लिजेन्ड हुनुहुन्छ, हामीलाई उहाँको बारेमा अध्ययन गर्नु जरुरी छ होइन।
ठुलो कुरा हो, ठुलो कुरा हो।
उहाँहरूको एउटा कन्सेप्टबाट त्यो चलेको छ, मलाई राम्रो लाग्छ। मलाई नेपाल आइडल यहाँ आउनु नै ठुलो कुरो, त्यति कुरा।
र हिजोसम्म नचिनेको बुद्ध, प्रताप होइन, सुजाता, त्यसै गरी हुनुहुन्छ नि धेरै सहभागी साथीहरू, कसले चिनेको थियो र नेपाल आइडलले गर्दाखेरि चाहिँ पहिचान पाउनु भएको छ होइन।
अनि हो एकदमै
र आगामी दिनमा फेरि हाम्रै नानी बाबुहरूले फेरि पहिचान पाउनेछन्, गर्वको कुरा पनि त हो नि।
हो नि, एकदमै एकदमै।
र यो चाहिँ फेरि हामी तपाईँको सङ्गीतमै भुल्न चाहन्छौँ।
अलराइट, मैले गीत मध्येको अहिले पछिल्लोचोटि धेरैले मन पराउनु भएको गीत र यसैमा फेरि श्रोताहरू दर्शकहरूलाई मैले जानकारी पनि गराउँछु।
हजुर।
हामी रेडियो समावेशी सुनिरहनु हुने टेक्निसियनबाट साथ दिनुहुने भाइलाई मैले अघि राजेशजीलाई पनि म धन्यवाद व्यक्त गर्दछु।
राजेश भाइ हुनुहुन्छ, निकै मिलनसार भाइ हुनुहुन्छ उहाँ एकदमै।
श्रीकृष्ण बम्मल दाईसँग गरेको गीत म सेयर गर्दैछु। त्योभन्दा अगाडि अब छिट्टै एउटा गीत, नयाँ गीत हामीले बनाउँदैछौँ। यहाँनिर मैले फर्स्ट टाइम भन्दैछु, मैले मेलिना राईजीसँग हामीले नयाँ काम गर्दैछौँ र यो गीतको अहिले म्युजिक एरेन्ज काम भइरहेछ र छिट्टै त्यो गीत पनि तपाईँहरूमाझ आउनेछ।
हजुर। हजुर।
अहिलेको लागि भने मैले श्रीकृष्ण दाईले शब्द सङ्गीतमा गाउनु भएको गरिदिनु भएको मैले गाएको गीत श्रोताहरू दर्शकले माया गरिदिनु भएको गीत सेयर गर्छु है त।
हस्।
जुनको शीतल रातलाई हुन्छ यो गीत है।
हस्।
जुनको शीतल रातलाई हुन्छ, घामको किरण दिनलाई हुन्छ, हो हो, जुनको शीतल रातलाई हुन्छ, घामको किरण दिनलाई हुन्छ, चोखो माया जुनी भरलाई झुटो एकैछिनलाई हुन्छ, चोखो माया जुनी भरलाई झुटो एकैछिनलाई हुन्छ, चोखो माया लगाऊ तिमीले मैले, सानो छुट्ने छैन कहिले, हो चोखो माया लगाऊ तिमीले मैले, सानो छुट्ने छैन कहिले।
आहा, सानो छुट्ने छैन कहिले, कहिले नछुटोस् हाम्रो कामना पनि।
ओके, यो साथ कहिले नछुटोस्, दर्शकहरूको माया कहिले नटुटोस्, होइन?
आहा आहा, दर्शक साथीको माया कहिले नटुटोस्, यो साथ कहिले नछुटोस्, हामीलाई यस्तै माया यस्तै सल्लाह सुझाव दिइराख्नुहोस्।
त्यही त हो। यस।
र 105 मेगाहर्ज रेडियो समावेशीबाट हामी तपाईँसँग आवाजको दुनियाँबाट प्रत्यक्ष छौँ भने स्कट नेपाल .कमबाट तपाईँको सुन्दर नयनमा रहिरहँदा किन किन लाग्छ आफूलाई पनि सुन्दर भए जस्तो। अनिलजी
बोल्न त
लौ लौ, हो त हो त।
हो त। यस।
अनि साँच्ची यो विषयमा तपाईँसँग फेरि कुराकानी जोड्न मन लाग्यो मलाई। र तपाईँले राष्ट्रियताको विषयमा कतिको सोच्नुहुन्छ? यति नौजवान हुनुहुन्छ होइन, देशको लागि पनि मैले सङ्गीतबाट केही दिनुपर्छ भनेर कुनै शब्द रच्नु भएको छ, निकाल्नु भएको छ बजारमा आकाशमा त्यस्ता?
राष्ट्रको भनेर देशभक्ति गीत नै त मैले अहिलेसम्म गरेको छैन, होइन? सोच चाहिँ छ गर्ने हो। भर्खर मैले आधुनिक विधामा मात्रै गरिरहेको छु, अनि मैले थोरै चेन्ज गरेर लोक आधुनिकलाई गरेँ मैले। अनि देशको लागि हामीले गरेको भन्दा मैले अब समाजशास्त्री अब बन्दैछु भनौँ न, मैले समाजशास्त्रबाट डिग्री गर्दै गर्दाखेरि अब हामीले काम त देशको लागि नै गर्ने हो, होइन? अनि मैले धेरै कार्यक्रमहरू जस्तो अहिलेको तिजमा मात्रै हामीले एउटा बृहत कार्यक्रम गऱ्यौँ। चौथो वर्षमा हामी प्रवेश गरेका छौँ। हामीले यो बुटोलमा रहेको अनियर मिडिया सेन्टरबाट मिलेर हामीले कार्यक्रम वर्षेनी गर्छौँ र त्यहाँ एउटा अभियान नेपाल बालगृह छ, त्यसलाई हामीले सपोर्ट गरिरहेको हुन्छौँ। अनि कति दर्शकहरूले सपोर्ट पनि गरिरहनु भएको छ। अहिले हामीले तिजको अवसरमा पुष्कल दाई भयो, पुष्कल शर्मा, त्यस्तै गरी शान्ति श्री परियार अनि बुटोलका लिजेन्ड व्यक्तित्वहरूलाई लिएर हामीले कार्यक्रम गरेर हामीले नगद अहिले 70,000 बराबरको हामीले नगद नै हामीले त्यो संस्थालाई हस्तान्तरण गरेका थियौँ।
हजुर।
र मैले अहिलेसम्म अनुभवमा पढेर मात्रै पनि हुँदैन, हामी मिडियामा छौँ, हामीले जो क्षेत्रमा छौँ, चाहे सङ्गीतबाट होस्, चाहे शिक्षाबाट होस्, चाहे गीत सङ्गीत मार्फत होस्, समाजको लागि नै हामी समाजमा छौँ भने समाजको लागि नै गर्ने हो। हामी जहाँ जति सक्छौँ थोरैबाट, एकबाट करोडौँ हुने कुरा हो, हामीले थोरै सक्छौँ थोरै गरौँ, धेरै सक्छौँ धेरै गरौँ, होइन? तर मनदेखि गरौँ। धेरै कुराहरू काम गर्ने यो समाज सामाजिक काममा फेरि यति धेरै कुराहरू आउँदो रहेछन् कि यस्तो गर्यो उसले नाफा त त्यसमा अब त्यो नामको लागि नै हुन्छ, प्लस धेरै चुनौतीहरू पनि हुन्छन्, धेरै कुराहरू पनि काटिन्छन्, होइन? त्यही माध्यमबाट त्यही चिजहरूलाई चुनौतीहरूलाई चिर्दै हामीले काम गर्नुपर्छ सामाजिक कामहरूमा। र निरन्तर हामी आगामी दिनमा पनि सामाजिक काममै हामी काम गर्ने नै छौँ। युवा साथीहरू जतिले मलाई सपोर्ट गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्छु र सामाजिक काममा म अनवरत रूपमा लाग्ने पनि छु।
धन्यवाद तपाईँको यो महान कार्यको लागि। र अनिलजी, मन परेको मान्छे टाढा भइदिँदा यो आवाज।
यो गीतलाई जिडी जोन रियाजले रचना गर्नुभएको गीत हो अनि यसलाई पनि जस दर्शकहरूले श्रोताहरूले माया गरिरहनु भएको थियो।
हजुर। त्योभन्दा अगाडि यहाँ कमेन्ट छ, अभिभागी प्रसाद भट्टराई हुन्छ, के हो दिदी हामीलाई नसम्झिने हो र भन्नुभएको छ। किन नसम्झिने हो र? हजुरलाई कति सम्झिरहेको छु है, एकदमै सम्झिरहेको छु तपाईँलाई। त हामी सम्झेकै हुन्छौँ हरपल। देव बुढा मगर हुनुहुन्छ, प्रेरणा दिदी के साह्रो च्वाक हुनुभएको के राम्रो राम्रो हेर्नुहोस् त, तपाईँको हेरे कस्तो राम्रो रहेछ है। तपाईँको सुन्दर नयनमा रहिरहँदा साँच्चीकै तपाईँले राम्रो देख्नुहुन्छ। फुलको आँखामा फुले संसार भन्न चाहन्छु। Thank you so much. त्यसै गरी हुनुहुन्छ प्रसाङ तामाङ हुनुहुन्छ, ओहो नाइस भोइस, म दुबईबाट हेरिरहेको छु पनि भन्नुभएको छ। र विक्रमजी हुनुहुन्छ, नमस्ते प्रेरणा दिदी, अनिल दाई मैले हेरिरहेको छु है भन्नुभएको छ। Thank you so much, साथ दिनुहोला।
okay.
र सचिन भाइ हुनुहुन्छ, thank you भाइ भन्नुभएको छ, thank you. ल ल बाबाई, किनकि कार्यव्यस्तमा हुनुहुन्छ होला, आफ्नो काम महत्त्वपूर्ण हुन्छ, त्यसपछि मनोरञ्जनको कार्यक्रम भन्ने कुरा त आइरहेका हुन्छन् आजभोलि अनलाइन पेजहरू होइन, फुर्सदमा साथ दिनुहोला पनि भन्न चाहन्छु। अन्त त्यसै गरी हामीसँग हुनुहुन्छ अभागी देवा हुनुहुन्छ, नमस्ते हजुर, सन्चै हुनुहुन्छ भन्नुभएको छ, एकदमै सन्चै छौँ, तपाईँलाई कस्तो छ? र यो विषयमा त्यो मिठो आवाजमा हामी भन्न चाहन्छौँ।
मन परेको मान्छे टाढा नभइदिए हुन्थ्यो, मन परेको मान्छे टाढा नभइदिए हुन्थ्यो, मलाई छोडी अन्त कतै नगइदिए हुन्थ्यो, नगइदिए हुन्थ्यो। भन्ने चाहना यहाँ कसको पो हुन्न र, भन्ने चाहना यहाँ कसको पो हुन्न र, आफ्नोलाई अरूलाई जाँदा कसको पो मन रुन्न र, कसको पो मन रुन्न र।
बिचरा।
मन परेको मान्छे टाढा ओ हो।
अर्को अन्तरा।
थिए चाहना धेरै, थिए मनमा सोचहरू, थिए चाहना धेरै, थिए मनमा चोटहरू, तिमीलाई पाउँदा पुरा भयो भन्ने लाग्थ्यो खोजहरू, भन्ने लाग्थ्यो खोजहरू। मन परेको मान्छे टाढा ओ हो। Thank you.
Thank you so much. साँच्चै कस्तो मिठो आवाज, मन परेको मान्छे टाढा साँच्चै नभइदिए हुन्थ्यो नि त, किन हुन्छ यस्तो,
मान्छे टाढा नभइदिए हुन्थ्यो होइन? अब के भनौँ यसमा, मैले पनि त्यही प्रश्न गर्छु।
किन हुन्छ यस्तो? साँच्चै धेरै आजभोलि चाहिँ धेरै मायाहरू छिनभरमै टुटिरहेका हुन्छन् होइन, तर किन हुन्छ त्यो खास कारण के होला त?
मैले त्यहीको प्रश्न तपाईँलाई गरेँ भने के हुनुहुन्छ?
मैले प्रश्न गर्ने हो नि त आज त।
त्यो त यस्तो छ, अब माया सबैभन्दा ठुलो कुरो त विश्वास नै हो होइन?
हजुर।
विश्वास छ र त हामी छौँ, अनि माया छ र त हामी छौँ। जब विश्वासमा कम हुन्छ नि होइन, त्यसपछि नै यी समस्याहरू आउँछन् होला जस्तो लाग्छ।
विश्वासमा कम, अनि त्यसपछि मनका कुराहरूमा कम, अनि भावनामा कम, सोचे जस्तो नपाउनुमा कम होइन, यी र यस्तै कुराले सम्बन्ध टुट्छ जस्तो पनि लाग्छ।
हो, राइट, अनि त्यही त हो,
यो कुराहरू मजबुत हुने भने कहिले पनि टुट्दैन होइन,
राइट, त्यही नै हो। अनि विश्वास, जब हामी एकअर्कालाई विश्वास गर्छौँ त त्यसका सब कुराहरू हुन्छ नि, नराम्रा कुराहरू पनि राम्रा लाग्छन्।
राम्रा लाग्छ। अनि इन्टरनेटमा कतिको व्यस्त हुनुहुन्छ तपाईँ?
त्यही त हो। म फेसबुक युज गर्छु होइन, अनि
कति बेलासम्म युज गर्नुहुन्छ?
कति बेला भन्दा पनि अब हुन्छ नि, अब बिहान
मैले त देख्छु त राति 1-2 बजीसम्म अनलाइन, के हो कुरा?
मलाई अहिलेसम्म हुन्छ नि 1 बजेसम्म मलाई अहिलेसम्म कहिले अनलाइन देख्नु भएको छ भने मलाई लेखेर दिन्छु। म 1 बजीसम्म त अहिलेसम्म बसेको छैन होला होइन। कहिले काहीँ चाहिँ हुन्छ नि, अब सुटिङमा गइन्छ होइन, त्यो काम गर्दै गर्दा त्यो एक दिन चाहिँ देख्नुभयो होला हुनसक्छ, त्यो हाम्रो के अरे साथी तारा जुनको गर्दाखेरि हामी 2 बजेको थियो
मैले पोल खोलिहालेँ नि, मै बस्दिनँ 1-2 बजीसम्म भने कसरी देख्नु भयो? हजुर 1 बजीसम्म बस्नुहुने चाहिँ मैले थाहा पाइहालेँ।
हो नै, त्यो दिन चाहिँ हामी बसेका थियौँ, 2 बजीसम्म सुटिङै थियो। त्यतिखेर चाहिँ अब को को हुनुहुन्छ मैले पनि चेक गर्नलाई खोजेँ।
अनि किन बस्नुहुन्छ त खासमा के को लागि तपाईँ चाहिँ हुन्छ नि सन्देशमूलक कुरा हेर्नुहुन्छ, युट्युबमा केही खोज्नुहुन्छ या चाहे मनको साथीसँग व्यस्त हुनुहुन्छ?
त्यो एक दिन चाहिँ यस्तो हुन्छ, अब साथीहरूसँग पनि कुराकानी हुन्छ होइन, विदेशमा हुनेहरू साथीहरू चाहिँ कहिलेकाहीँ साझा हुनुहुन्छ नि, यहाँको उहाँको सेड्युल नमिल्दाखेरि त्यतिखेर कुराकानी पनि कहिले चाहिँ हुन्छ।
ए ए
10-11 भन्दा त धेरै त बस्दैन होला होइन,
बस्दैन। यति ह्यान्डसम हुनुहुन्छ, कसैले कफीको लागि हजुरसँग डेट गर्न चाह्यो भने के गर्नुहुन्छ?
त राम्रै हो नि। अहिलेसम्म चाहिँ मलाई हुन्छ नि, ल तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ, आज हामी सँगै कफी खान्छ त ओके हुन्छ नि त, राम्रै हुन्थ्यो होला। तर मलाई अहिलेसम्म भन्नुभएको छैन, सिरियसली भन्नुभएको छैन कि खोइ राम्रो मान्छेले आज अनिलजी तपाईँसँग कफी खान्छ नि त भनेर मलाई भन्नुभएको छैन।
साँच्चै मैले भने
अफकोर्स राम्रो त हो नि,
तर कफी नै पिउँदिनँ।
चिया आउला त्यसो भए।
मिठो मजाक है। यति बेला हामीसँग हुनुहुन्छ विक्रम परियार हुनुहुन्छ। हेलो भाइ, बेस्ट अफ लक भाइ भन्नुभएको छ। सचिन हुनुहुन्छ, उहाँले पनि नाइस भन्नुभएको छ। त्यसै गरी थुप्रै साथीहरू हुनुहुन्छ, विक्रम परियार हुनुहुन्छ, अनिल भाइ भनेर बोलाउनु भएको छ, नवीन पौडेल हुनुहुन्छ, नाइस भोइस दादा भन्नुभएको छ र भरत छेत्री हुनुहुन्छ, वा क्या दामी सङ ब्रो फ्रम इन्डिया भनेबाट चाहिँ हेरिराख्नु भएको छ। तपाईँ सम्पूर्णलाई चाहिँ धेरै धेरै माया गर्नुभएको छ तपाईँलाई। र यो विषयमा फेरि हामी तपाईँको साङ्गीतिक कोसेलीमा फेरि पनि भुल्न चाहन्छौँ।
Thank you.
मौसम पनि चिसो चिसो छ, यो चिसो चिसो मौसममा मिठा मिठा आवाज सुन्न पाउँदा आफूलाई पनि आनन्द, सँगसँगै दर्शक श्रोतालाई पनि आनन्द। त्यसैले धेरै कुरा नजोडिकन साङ्गीतिक माहौलमा हामी भुल्न चाहन्छौँ तपाईँको लागि।
श्रोतालाई मैले जानकारी, जसले अहिले रेडियो सुन्दै हुनुहुन्छ, हामी रेडियोबाट पनि लाइभ सुन्दै हुनुहुन्छ, यो यस्तो अवसर त मलाई हुन्छ नि, यता रेडियोबाट पनि गुन्जिरहेछ, यता हामी लाइभ हेरिरहेछौँ होइन, अनि लाइभ अनि नमस्ते बुटोल यो यस्तो कार्यक्रम जुन स्कट नेपालबाट हामी कुराकानी गर्दैछौँ, फेसबुकबाट पनि कतिले हेर्दै हुनुहुन्छ भने यहाँलाई पनि हेलो भन्छु, तपाईँको यस्तै मायाको कारणले गर्दा।
एक मात्र हो नमस्ते बुटोल, होइन? एकैचोटिमा दुईटा काम, रेडियोबाट पनि सँगै स्कट नेपाल.कमबाट पनि तपाईँहरूको प्रतिभालाई हामी पुर्याउने काम गरिरहेका हुन्छौँ।
अनि यस यो एकदमै ठुलो महान काम, यो सोचप्रति अनि यो कार्यक्रमको टिमप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
मिठो आवाज, कुन आवाज सुनाउनुहुन्छ हामीलाई? धेरै छन्। छातीमा हात राखे।
राइट, यो यसलाई दीपक श्रेष्ठले रचना गर्नुभएको उहाँको कम्पोजिसन है।
हजुर।
अनि यसलाई गीत गर्नको लागि राजकुमार दाईले धेरै सपोर्ट गरिदिनु भएको थियो। अनि यसमा आभा मुकारुङले यसमा कोरस गरिदिनु भएको छ। छातीमा हात राखी नि बरै खान्छु कसम ए कान्छी, चोखो माया दिउँला तिमीलाई, हो तिम्रै बनी जिउला सधैँलाई, हो छातीमा हात राखी। यस्तै भएन। अनि अन्तरा
अनि अन्तरा जिन्दगी खुला आकाशको रमाइलो सङ्गीत राख्नुहोस् न त।
अन्तरा अलि मिस्टेक गरेँ मैले। जिन्दगी खुला आकाश भयो। यो छातीमा हात राखी मलाई अलि यसको वर्डलाई चाहिँ मैले अलि भुलेँ भनौँ न होइन। यो भर्खरै मात्र नयाँ गीत पनि भएको भएर ध्यान आज मेरो ध्यान यता रेडियोतिर पनि गइरहेछ होइन, यता स्कट नेपालतिर, अनि यतातिर पनि गइरहेछ, अनि यता एकदमै राम्रो ब्युटिफुल मान्छे सँगै हुनुहुन्छ, अब त्यो जसले पनि भुल्छ होइन।
ध्यान कता गएको छ? कति जानेको हो कि बोल्न, आफ्नो आर्जना पर्नुभयो। ओ ठिक्क पार्न आउँदो रहेछ। Thank you so much. Nice joke.
यो Nice joke यो ठाउँमा अनि यो कुर्सीमा अरू कोही मान्छे आएर बसेर कुराकानी गर्यो भने पनि उसले नै भुल्छ।
हो त, अनि मिठो मजा गरेपछि अनि
धन्न मैले सम्झी सम्झी कुराहरू सेयर गरिरहेको छु।
ए हो र, हेरे कस्तो राम्रो रहेछ, जस्तो म जस्तो नराम्रोलाई राम्रो मानिदिनु भयो। प्लिज राखिदिनु छिटो।
यो नयाँ गीत हो होइन, यो आउन लागेको मेरो नयाँ गीत हो। यसलाई खास भो तिम्रो त महलमा बास भयो होइन। कुनै केटीलाई यो जीवनमा होइन कसैलाई माया गरिन्छ अनि उसकोसँग उसको सम्बन्ध छुट्यो भने उसको जीवनमा आइपर्ने कुराहरूलाई यो गीतले बोल्दैछ।
छुट्यो भने
यो गीत
खालि छुटेका मात्रै छन्, अनि भन्नुहुन्छ छुटेकै छैन भनेर। पत्याउँछु त म।
छुटेका हुन्छ नि। अब खास गरी मलाई त्यस्तै गीत सुरुवातमा पनि त्यस्तै गीत भएको भएर नि
पहिला भन्दा दुब्लाउनु पनि भएको छ, अनि पत्याउँछु त म।
पिर परेर
मायामा चाहिँ भनिन्छ माया नदेखिने रोग पनि हो, यसलाई कसरी ल्याउनुहुन्छ?
म सक्दिनँ यस्तो कुरा। यो गीतलाई खास भो तिम्रो त महलमा बास भो, यो मेरो जिन्दगी खुला आकाश भयो।
ल गीतैबाट भन्नुहोस्, गीतैबाट भन्नुहोस्।
यसलाई मैले कम्पोजिसन गरेको गीतलाई महेश खरेलले रचना गर्नुभएको छ होइन।
यस,
अब आउने गीत मध्येको एउटा गीत हो यो गीत। यसको रेकर्ड सकिएको छैन, हामीले म्युजिक एरेन्जमा चाहिँ यसलाई राखेका छौँ है। खास भो खास भो तिम्रो त महलमा बास भो, खास भो खास भो तिम्रो त महलमा बास भो, यो मेरो जिन्दगी, यो मेरो जिन्दगी, यो मेरो जिन्दगी, यो मेरो जिन्दगी खुला आकाश भो, खुला आकाश भो, खास भो।
अर्को अन्तरा।
यसको फर्स्ट अन्तरा छ, चाहे जति तिमीलाई माया मैले दिन सकिन कि, ओ चाहे जति तिमीलाई माया मैले दिन सकिन कि, भन्थ्यौ भने बरु विषय पिउन मैले सक्थिन कि, गयो भरै तिम्रो त नयाँ घरबार भो, गयो भरै तिम्रो त नयाँ घरबार भो, यो मेरो जिन्दगी अब अन्धकार भो खास भो।
त्यसो चाहिँ गर्नु हुँदैन है।
Thank you.
Thank you so much. खास भयो यो आज हाम्रो 105 मेगाहर्ज रेडियो समावेशी स्टुडियो साँच्चीकै खास भयो, किनभने हाम्रो अनिलजी यहाँ आउनुभयो, आफ्नो सुमधुर स्वरमा चाहिँ हाम्रो श्रोतालाई आनन्द दिनुभयो, सँगै स्कट नेपाल.com हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई आनन्द दिनुभयो। साँच्चीकै खास भयो अनिलजी, thank you so much.
Yes, thank you. तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
जाँदा जाँदै हाम्रो प्रिय दर्शक, प्रिय श्रोता, तपाईँको प्रिय फ्यान्सहरूको लागि के भन्न चाहनुहुन्छ?
यति हो, तपाईँहरूको यो साथ, तपाईँहरूको मायाले नै आज म यो ठाउँमा छु होइन। तपाईँहरूको माया मात्रै होइन, तपाईँको पोजिटिभ कमेन्ट पनि मलाई चाहिन्छ होइन। मात्रै कमेन्ट सँगसँगै तपाईँले यस्तो गरिदिए पनि अझ राम्रो हुन्छ, तपाईँले यस्तो यस्तो चिजहरूलाई तपाईँले अँगालिदिनुहोस् भन्ने कमेन्ट पनि म एकदमै चाहन्छु। म नवट गायक छु होइन, तपाईँहरूको माया तपाईँहरूको साथले नै आज यो स्थानमा छु भने अझ धेरै राम्रा गीतहरू तपाईँको माझमा मैले ल्याउने तयारी गर्दैछु। आउने गीतहरूलाई पनि यहाँले सुनिदिनु होला। पुराना गीतहरू पनि यहाँले माया गरिदिएको कारणले नै म सङ्गीतमा केही गर्न सक्छु भन्ने प्रेरणा जागेको छ। र यो टिमलाई जसले यो एउटा यस्तो राम्रो कार्यक्रम छ जुन बाहिरबाट अन्तर्राष्ट्रिय स्तरमै रहनुहुने दर्शक महानुभावहरूसँग प्रत्यक्ष हुने अवसर जुटाइदिनु भएको छ, टिमलाई धन्यवाद। अनि रेडियो समावेशी सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि म धन्यवाद व्यक्त गर्दछु। त्यस्तै गरी प्राविधिक भाइ राजेश सिंहजाली भाइलाई पनि धन्यवाद व्यक्त गर्दछु। र सम्पूर्ण महानुभावहरूलाई अब आउँदै गरेको विजयादशमी शुभ दीपावलीका हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँलाई पनि मेरो विशेष धन्यवाद, यहाँलाई पनि शुभकामना छ। यस्तै कार्यक्रमहरूमा यस्तै यहाँको यो कार्यक्रम अझ धेरै सफलता उचाइमा पुगोस्, यही शुभकामना व्यक्त गर्छु।
व्यक्त गर्नुहुन्छ। सेम शुभकामना हामी पनि तपाईँलाई व्यक्त गर्छौँ होइन। र यति बेला हामीसँग हुनुहुन्छ विक्रम बाबु विश्वकर्मा हुनुहुन्छ। अनिल दाई साथी तारा जुनकोमा दोहोरी गाउने हो, गाउने भए गाम भन्नुभएको छ। त्यसै गरी अर्को राजेश हुनुहुन्छ, हेलो भन्नुभएको छ, हेलो भर्खर आउनुभयो जस्तो छ। अब हामी जानुपर्ने बेला भइसकेको छ। यहाँसम्म आइदिनु भयो, धेरै खुसी छु होइन। फेरिको आगमनमा पनि अनिलजी भन्ने बित्तिकै चाहिँ उपस्थित भइदिनु होला, किनकि धेरै दर्शक साथीहरूको आग्रहमा चाहिँ म तपाईँलाई फेरि लिएको थिएँ, किनकि हामी मुभी क्लबबाट पहिला गइसकेका थियौँ र फेरि स्कट नेपालबाट तपाईँको आवाजलाई गुन्जाउन मन लाग्यो र तपाईँको सफल हुन्छ नि यो गायन क्षेत्रतर्फ चाहिँ एकदमै फैलाउँदै जाओस् हाम्रो कामना पनि रहेको छ। आउँदै गरेको विजयादशमीको पनि धेरै शुभकामना दिन चाहन्छौँ हामी तपाईँलाई र सँगसँगै हाम्रो प्रिय दर्शक अनि श्रोता साथीहरूलाई।
Yes, thank you तपाईँलाई पनि।
र जाँदा जाँदै तपाईँलाई एकदमै मन परेको गीत, प्राय एक्लै हुँदा गुनगुनाउने सङ्गीत छोड्नुहोस् न त।
त्यो गीत भन्दा पनि मैले त्यो एउटा चिज भन्न छुटाएको छु होइन। त मनमा धेरै कुराहरू हुन्छन्, यहाँ आइसकेपछि अब
ए भन्नुहोस् न, प्रेरणाले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको, प्लिज।
मेरो नयाँ गीत होइन, अस्ति हामी यो मिलन विषय अघि मैले कमेन्ट पनि देखाएको थिएँ होइन।
हजुर।
मिलन विषयले एउटा लय सुनाउनु भएको थियो होइन। खास गरी नेपाली सङ्गीत क्षेत्रमा जो अहिले लोकविधाबाट आउनुभएको छ उहाँहरूलाई म धेरै धेरै सम्मान गर्छु आत्मैबाट। अहिलेको गीतहरू पनि लोकलयमा आधारित गीतहरू नै हिट भएका छन्, मन पराइएका छन् होइन।
हजुर
यसै मध्येको एउटा विक्रम के भन्छ हाम्रो मिलनजीले एउटा गीतको नोट सुनाउनु भएको थियो होइन, लय सुनाउनु भएको थियो।
हजुर।
दाइ मैले पनि आधुनिक गीत गरेको छु नि भन्नुभएको थियो होइन। अनि सुनाउनु त कस्तो छ भनेको त्यो गीतलाई पनि हामीले तयारी गर्दैछौँ, सायद सम्भवतः त्यो यदि मिल्यो भने त्यो गीत पनि हामी बजारमा ल्याउनेछौँ होइन। त्यो गीत थोरै सुनाउँदै बिदा हुन्छ है।
ल हस्,
उहाँको कम्पोजिसन चाहिँ मलाई एकदमै मन परेको, दर्शकलाई पनि सुनाइहाल्छु यो गीत।
हजुर हजुर।
फुलको माला उनेसरी सजाइरहन्थे मैले, फुलको माला उनेसरी सजाइरहन्थे मैले, कति माया गर्दो रहेछु सोच प्रिय आफैले, कति माया गर्दो रहेछु सोच प्रिय आफैले, माया बैगुनी नभने मलाई, माया धोकेबाज नभने मलाई, ओ माया बैगुनी नभने मलाई, माया धोकेबाज नभने मलाई, फुलको माला उनेसरी सजाइरहन्थे मैले। Thank Thank you. यो गीत चाहिँ मलाई कस्तो, मलाई पनि त्यस्तै लाग्थ्यो।
म निशब्द भएँ, कुनै शब्दै आएन। कस्तो मिठो आवाज, साँच्चीकै म बहकिएँ। Thank you so much, thank you.
Thank you. यस्तै तपाईँहरूको माया पाइरहँ, तपाईँहरूको यस्तै साथले गर्दा मलाई अझ धेरै प्रेरणा पनि मिल्छ होइन। प्रेरणाजीसँगको यो साथ तपाईँले कति धेरै सपोर्ट गर्नुहुन्छ यहाँका स्थानीय कलाकारहरूलाई होइन। यो अवसरको लागि म हृदयदेखि धन्यवाद व्यक्त गर्छु।
हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै कमेन्टहरू आइरहेका छन्। आचार्य बराल हुनुहुन्छ, प्रेरणाजी हजुर लुकिङ ब्युटिफुल टुडे भन्नुभएको छ। Thank you so much, तपाईँको हेराइ नै राम्रो हो। सकारात्मक सोच्ने व्यक्तिले हरेक व्यक्तिले राम्रै देख्छ, धन्यवाद दिन चाहन्छु। र साहित्य मन हुनुहुन्छ, धेरै मिठो नमस्ते भन्नुभएको छ। नमस्ते सम्पूर्णलाई, घर गएर सम्पूर्णको कमेन्टको रिप्लाई गर्नुहोला, किनकि तपाईँको भ्युवर्स पनि बढ्छ, उहाँहरूले तपाईँलाई माया गर्नुभएको छ भने तपाईँले पनि त्यो चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ओके,
कमेन्ट गर्ने, लाइक गर्ने गर्नुहोला होइन।
अफकोर्स अफकोर्स, हुन्छ हुन्छ, हस् हस्,
र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई यो हृदयदेखि धन्यवाद दिन चाहन्छु। 105 मेगाहर्ज रेडियो समावेशी सुनेर साथ दिनुहुने प्रिय श्रोता माझमा पनि यो प्रेरणा के तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु है। सुनेर साथ दिनुहुन्छ, स्कर्ट नेपाल .com पनि साथ दिनुहुने हजुर सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र फेरि आगामी दिनमा हजुरले नै चाहेका प्रतिभाहरूलाई, हजुरले नै खोज्नुभएका चर्चित व्यक्तित्वहरूलाई लिएर उपस्थित हुने बाचा राख्दै अहिले भने हामी तपाईँको सुन्दर नयनबाट अलिकति टाढा हुन चाहन्छौँ, सुन्दर ध्वनि तरङ्गबाट पनि टाढा हुन चाहन्छौँ। आफ्नो धेरै ख्याल राख्नुहोला भन्दै हामी चाहिँ बिदा माग्छौँ होइन। र धन्यवाद दिन चाहन्छु एमसेरका भाइ राजेश भाइलाई, उहाँ निकै मिलनसार, एकदमै ध्यान दिनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै हामी चाहिँ बिदा हुन्छौँ।
हुन्छ, यो अवसर बिदा हुन्छ।
नमस्ते, आफ्नो धेरै ख्याल राख्नुहोला, धन्यवाद।